छ, लौ न मेरो भाइ तिम्रो सहारा म हुँ भनेर दाजुभाइले अहिले हेर्दैन। कहिले पनि आपद परेको बेलामा आफन्त काम लागेको छ त अहिले छ। ए मुद्दती राखेर मजाले 50-60 लाख खातामा राखेको छ भने पनि लौ न ए बुढा विदेश जान्छु भन्छन्, 1-2 लाख ल्याउ त बरु ब्याजसित दिउँला भन्नुपर्छ, त्यसैले दिन्न है। है परे होला नि त। यसरी जब आपद पर्यो, आपद आइलाग्यो अनि हिरण्यकशिपुलाई साह्रै चिन्ता आइलाग्यो, लौ न के गर्नु होला, कसो गर्ने होला, मेरो भाइ हिरण्याक्षलाई मार्यो, त्यस शत्रु विष्णुलाई मेरो त्रिशूलले कण्ठ काटेर भाइको तर्पण गरौँला भनेर हिरण्यकशिपुले अब अत्यन्तै ठुलो तपोबल गर्न थाल्यो। यसरी हुँदैन, कर्म नगरेर फल प्राप्ति हुँदैन भन्न थाल्यो। हेर्नुहोस् त, हुन पनि हो है। मेरो भाइले हेप्यो, मेरो दाइले हेप्यो भन्दा अहिले त के गरेको छ, धन भए सर्वस्व रहेछ भन्ने हुन्छ के अरे, होइन त? धन भएन भने कसले कसलाई राम्रो मान्यो र है। दाइले हेप्यो भाइले हेप्यो भने नि टनाटन धन कमाएपछि अब सबै फेरि पैतालामा आइहाल्ने हुन्। अब धन छैन भने त सबले नि हेप्छन्, अहिलेका त के बाआमाले नि हेप्छन् है। 4-5 भाइ छोराछोरी छन्, ए आमा भन बा बुढेसकालमा बसित बस्छु भने जिउनो छोरीले पैसा कमाउँछ त्यसैसित बस्छु भन्छन् आमा, भन्छन् भन्दैन, नत्र गरिब हलो जति यो छोरासित बस्छु बा, मलाई बरु केही चाहिँदैन, बरु म भोकै बसौँ यससित बस्छु भन्छन् त आमाले। कलियुगका देउता पनि स्वार्थी भयो भने यही होला नि। अब आमा भने जिउँदा देउता होइन है, हो नि, हो। त्यो भएर अब यति भइसके पछाडि तप गर्न जानु पर्यो। अहिले गएर विदेश गएर पैसा कमाउने, अब देशमा कमाउने त उद्योग धन्दा बेचेर खाइहाल्ने होइन। मान्छेका नाममा आएका राक्षस रूपी नेताहरूले उद्योग बेचेर खाए, गाउँमा त्यति आनन्दले खेतीपाती गर्ने, आनन्दले असार गीत गाउँदै धान रोप्दै गर्ने संस्कार भरि सबै यतै तराईतिर ल्याएर मुटु मुटु पारे। व्यापार गरे हुन्छ, के गरे हुन्छ भने विदेशबाट चामल किनेर ल्याएर खाने बानी बसाले। अर्काको चामल खान हुन्न, आफ्नै खानुपर्छ भन्ने हुन्थ्यो पहिले पहिले, त्यो पनि बिगारिदिए। बिगारिसके पछाडि बर्बाद भएन त। त्यो भइसके पछाडि सबै तल तल झर्दै आए, माथि कर्म गर्ने कोही भएन। कर्म गर्ने नभइसके पछाडि पहाडका सम्पूर्ण सम्पत्ति र जग्गाहरू अहिले बाँझै छन् सबै। त्यहाँ बनमारा पनि उम्रिन्न अरे, के खान उम्रिने भन्छन् है। अलिअलि मोल भएको उम्रिने केही छैन, मान्छे छैन किन उम्रिने भनेर बनमारा पनि उम्रिन्न, घाँस पनि उम्रिन्न। त्यस्तो ठाउँबाट अत्यन्तै यो हिरण्यकशिपुलाई चिन्ता लाग्यो, मेरो भाइलाई मार्यो त्यो विष्णुलाई मैले मेरो त्रिशूलको प्रभावले त्यसको घाँटी चुडाएर त्यसको जलले मेरो भाइलाई तर्पण दिन्छु भने त्यस्तो उच्छृङ्खल बन्यो है। त्यस्तो हुन्छ। बैगुनीलाई गुणले मार्नुपर्छ भनेर सिकाउनुहुन्छ देवताले, यहाँ राक्षसले यसो गर्छ नि त है। बडो गाह्रो भयो, अब के गर्ने कसो गर्ने होला भन्दा अहिले दाजुभाइ आफन्तलाई झुकाउनको लागि सम्पत्ति कमाउनु परेको जस्तो के गरेर कमाऊ भन्दैन के मान्छे भन्छ त। ओहो हुने खाने छ टन्न छ फलानु, लौ त्यसैसित बिहा गरिदिनु छोरी भने, ए कस्तो राम्रो गरिछस् भन्छ। ए बा म पढेर आएँ के अरे, यति धेरै पढेँ भन्दा ओहो हो र कति कमाउन थालिस् भन्छन् एकैपल्ट है। सम्पत्ति पैसा छ भने अहिले आशीर्वाद दिने बेला पनि के गर्नु, ठुलो हुनु धेरै कमाउनु भन्छन् कि के है चाहिँ कमाउने भनेको। त्यो क्षणिक र भौतिक चिज कमाएर पाउनु चाहिँ के छ, आफ्नो पेट भरियोस् है, आफूले खान पाइयोस्, सुत्ने बेलामा चिसो नहोस्, ओढ्ने राम्रो सिरक होस्, बिछाउने ओछ्याउन होस् होइन। यदि निन्द्रै लाग्यो भने अर्थात् आफूलाई निदै लागेको हो भने त त्यही परालको गुन्द्रामा आनन्दले सुत्यो भने पनि निदाइन्छ नि, निदाइन्न। ए ठुलै गुन्ने के यहाँ माथि सुत्यो भने तलपट्टि गजक्क पर्ने होला, तिनी फर्ममा सुतेर हुने के हो। बुढेसकालमा ढाड दुख्छ। गुन्द्रामा सुत्थे, कामलामा सुत्थे, आफैले बुनेका कपडामा सुत्थे हाम्रा बा जिजुबाहरू। यिनी नसाहरू यिनी के हुन्थ्यो भन्दा दाबिन्थे। सुतेको बेलामा पनि त्यहाँ के हुन्थ्यो त भन्दा योग हुन्थ्यो है, शयन योग हुन्थ्यो। किन एउटा गुन्द्रामा एकै तरिकाले सुतेको छ, त्यसले नसाहरू सञ्चालयमान बनाएको छ। केही नियम पालना गर्दैन, घरमा ल्याएर कुनै थेरापी भन्छ, के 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 गर्छ, फेरि अहिले मेसिन लिएर आएका छन् विद्युतमा। कर्म गर्नको लागि अब लौ यसरी भएन, मेरो भाइलाई मार्यो विष्णुले मार्यो भनेर विष्णु भगवान्लाई मार्छु भनेर हिरण्यकशिपुले त्याग तपस्या गर्नको लागि अब वनवास जान्छु भन्ने योजना बनाउन थाल्यो। योजना बनाउन थाल्यो।
लौ के गर्ने होला, कसो गर्ने होला भनेर चिन्ता आइलाग्यो, योजना बनायो। तर बुढी चाहिँ को थिइन् त भन्दा कयाधु अत्यन्तै धार्मिक थिइन् भएर त्यस्तो उरुन ठ्याउलेको चाहिँ श्रीमती देवता पर्नु पर्ने। फेरि अहिले हाम्रो समाज जताततै त्यही छैन, बुढी भगवान् जति छ नि बुढो होइन तलतिर बगाएर माथितिर खोज्ने जस्तो बुढो चाहिँ। बुढो देवता छ भने बुढी चाहिँ अनमत्त है, त्यस्तो पो छ त नि। सबै त्यस्तै परे हो नि केही भगवान्ले के चाहिँ दिँदैछन् यस्तो है। परे देख्नु भएको छैन, घर यताउता देखिन्छ होला नि, यसो विचार गर्नु त घर वरपर पाँचवटा घरमै देखिन्छ। त्यो भएको हुनाले बुढो चाहिँ यस्तो अधर्मी पापी भगवान्लाई नै मार्छु भनेर तपस्या गर्ने जाने बुढोको श्रीमती चाहिँ के रहेछन् त भन्दा अत्यन्तै तपोशाली धर्मात्मी रहेछन्। ए भगवान्, यस्तो बुढो परे यिनलाई धार्मिक बनाउने कसरी होला भन्छन्। अह हुन्न, जसरी मन जित्छु भने पनि हुँदै हुँदैन, मेरो भाइलाई मार्ने हुन पनि हो, रिस उठ्ने भयो, भाइलाई मारेको छ त्यसरी मारेर त भाइले गल्ती गरेको छ त्यो भएर मारेको हो भन्नु छैन। त्यो भएको हुनाले आफ्नै बाउले गल्ती गरे पनि गल्तीलाई गल्ती भन्न सक्नुपर्छ क्या। यो छोराछोरी आफन्त नरनाता सबैको दायित्व हो नि। ओहो मेरो भाइले गल्ती गरेको छ, मेरो त मेरो भाइ हो भने त नेपालका नेता मात्रै हो, यो मेरो पार्टीको सदस्य हो, ल यसलाई मुद्दा नचला भन्ने है नेपालमा मात्रै हो, अन्त यस्तो हुँदैन। राजाको छोरो होस् कि मन्त्रीको छोरो होस् मुद्दा लाग्छ। अदालत एकदम के हुन्छ भन्दा आँखा भएको हुन्छ, नेपालको जस्तो अन्धो अदालत हुँदैन है। हेर्छ त्यसले, बुझ्छ, भित्री दिव्य चक्षु भएको, तृतीय नेत्र भएको। त्यसरी अब बडो गाह्रो हो भनेर श्रीमतीलाई चिन्ता आइलाग्न थाले। बुढा के हो भन्दा तँलाई के थाहा छ, मेरो भाइलाई त्यो विष्णुले मार्यो, अब त्यसलाई मैले मार्नुपर्छ, यो मार्नको लागि सानोतिनो तपस्याले हुँदै हुँदैन। भगवान् विष्णुलाई मार्नु सानोतिनो तपस्या हो होइन। त्यस कारणले मैले अब यो राज्यमा कसैले पनि धर्म नगरोस्, अधर्म फैलियोस्, अनि विष्णु बचाउन आउँछ कोही धर्मात्मा एक दुईजना भएपछि त्यही बेलामा त्यो विष्णुलाई चटक्कै यो त्रिशूलले काटेर त्यसबाट आएको त्यो रगतले मेरो भाइलाई तर्पण दिन्छु, म त्यति ठुलो योजना बनाएको छु बुढी भन्छ। बुढी चाहिँ उहाँ धर्मात्मा हरिशरण भनिरहन्छ मनै मनैबाट। बुढोले अगरबत्ती बाल्न दिन छोड्यो आजबाट है, धुपबत्ती बाल्न दियो बाल्न छोड्यो, अह मेरो अगाडि केही गरिस् भने। त्यस पछाडि लौ के गर्ने होला कसो गर्ने होला भनेको खण्डमा साह्रै चिन्ता आइलाग्यो श्रीमतीलाई। ओहो के गर्ने कसो गर्ने होला भन्दा श्रीमतीले ज्ञान बुझेकी रहेछिन्। 108 1008 है भन्ने अङ्क बुझेकी रहेछन्। यो पतिलाई के गर्ने होला त भन्दा यसले त भोलि भगवान्लाई मार्छु भन्ने बुद्धि लिएर आयो भने भोलि मलाई पनि मार्न सक्छ, यसरी हुँदैन भनेर अब यो श्रीमानलाई पठाउनुभन्दा अगाडि हे मेरो पतिदेव, हजुर मेरो घरमा हुनु भएन भने म कोसँग बस्ने, यसरी हुँदैन, मलाई पनि एउटा सहारा चाहिन्छ, बरु मलाई सन्तानको रूपमा मलाई सन्तान गर्भ धारण गरेर जानुहोस् हजुर भनेर भन्छन्। यति भएपछि के होला, एक दुई वर्ष दुःख पाउँला, किन ए बाबु तेरा बा आउँछन् भनेर कुरेर छोरोका सँग त बसौँ, के थाहा तपाईँलाई उतै फेरि शत्रुले परास्त गर्ने हो कि। यस्ता रिसा बैगुनी यस्तो अन्याय अत्याचारीहरू त जहाँ जति बेला पनि मर्न सक्छन् नि। त्यो भएको हुनाले हजुरले एउटा कुरा मानिदिनुहोस्, मैले भनेको मानिदिनुहोस् भनिसके पछाडि अह के भन्छ यस्तो भन्ने भयो। गर्दा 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 गर्दैमा लौ न प्रभु अब यो कुन नीतिले कसरी के गर्ने होला भनेको खण्डमा ल एउटा नीति छ, यही गर्दा ठिक हुन्छ। के गर्नु त भन्दा मैले गरेका कर्महरू सबै सफल हुन् भनेर कयाधु नाम गरेकी हिरण्यकशिपुकी पत्नी कयाधु है, कयाधुले के गरिन् त भन्दा अब श्रीमानलाई भगवानको नाम ल्याउनु पठाउनु पर्यो भने अब त्यसैले भगवान्लाई मार्छु भनेर जाँदैछ, त्यसलाई कसरी भगवान्को नाम ल्याउनु पठाउने होला दैव। ल हेर्नु, छोरी मान्छेले चाह्यो भने जेलाई जे पनि बनाउन सक्छ। घरमा नारी भनेको देवी हुन्, नारी भनेको लक्ष्मी हुन्, भगवान्कै स्वरूप हुन् यस अर्थमा भनिन्छ। त्यस्तो पटमूर्ख श्रीमानलाई अब कस्तो बनाउँदैछन् हेर्नुहोस् है। लौ श्रीमान, अब हजुरले जे गर्नुहुन्छ जसो गर्नुहुन्छ, अब भोलि त तपाईँ के गर्न जाने, वनवास जाने, ध्यान गर्नु। विष्णुलाई मार्नको लागि अत्यन्तै तपबाट सिद्ध भएर, तपस्याबाट सिद्ध भएर आनन्दताको साथमा आफूले आफ्नो विभिन्न योग तपोबलहरू लिएर विष्णुलाई परास्त गर्न जाँदै हुनुहुन्छ। आजको दिन सत्कर्म गर्नु भएन भने भगवान्ले अर्थात् ब्रह्माजीले हजुरलाई त्यो शक्ति दिनु हुँदैन भन्नुभयो। ओहो, यो चाहिँ कुरो ठिक गरेछ है त्यसले भन्छ फेरि बुढो होइन।
केही केही कुरो त राम्रो पनि गर्छस् तैँले भन्ने भयो। ल त्यसो भने आज बिहानै गएर नदीमा गएर सन्ध्या गरेर आउनुहोस्, सन्ध्या गरेर आउनुहोस्। केही सक्नुहुन्न भने नदीमा गएर नुहाएर त आउनुहोस्, आज ननुहाइकन भात खानु भएन, ल जानुहोस् नुहाउन भन्ने बेलामा नदीमा नुहाउन गएका विभिन्न किंवदन्तीहरूमा पाइन्छ है, यो विभिन्न किंवदन्तीहरूमा दृष्टान्तहरूमा पाइन्छ। नदीमा नुहाउन गएको बेलामा ऋषिले ठ्याक्क जप गरेर ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमः, ओम विष्णवे नमः भन्दै भन्दै आइराखेको रहेछन्। हनुमान गर्दै बिहान एउटा बाहुन चाहिँ नदीमा गएर सन्ध्या गरेर आउनु लागेको। अब त्यो चाहिँ नदीमा नुहाएर आउँछु बुढीले भनेपछि भनेर गएको। जाने बेलामा कमण्डलुमा शालिग्रामलाई नुहाइदिएर कमण्डलुमा शालिग्राम राखेर घरमा लिएर आउँदै रहेछन् ऋषिले।
अगाडि बिना मान्छेलाई हटाउँ त।
अनि त्यता जाँदा जाँदै रिस उठेछ। रिस उठिसके पछाडि के गर्यो त भन्दा, ल अब यसरी भएन, ओहो तैँले धर्म गर्ने, मैले यो राज्यभरिमा अधर्म फैलाउने भनेर भोलिबाट तपस्या गर्न जान लागेको छु, तँलाई बेकुफ भन्ने भयो। त्यसो पछाडि बडो चिन्ता आइलाग्यो र त्यो कमण्डलुभित्रको पानीसहित त्यसमा भएको सानो शालिग्राम नै खाइदिएछ। खाइदिएछ कसले? हिरण्यकशिपुले। अब शालिग्रामै खाइसक्यो, खाइसके पछाडि नुहाउनु पर्यो, अब भोलिबाट साधना मैले गर्ने हो, यो चराचर जगत सम्पूर्ण भयभीत बनाउँछु, स्वर्गको राजालाई पनि जित्छु, स्वर्ग त के मैले विष्णुलाई नै मारेर मेरो भाइको बदला लिनु छ। त्यसो भन्न लाग्यो। गयो, स्नान गर्यो। स्नान गरेर घरमा आउने बेलामा ल ठिक छ, ए प्रभु, ए मेरो पतिदेव भन्दा हजुर तपाईँ कसलाई मार्नको लागि त्याग गर्न जाँदै हुनुहुन्छ भन्दा नारायण। ए हो है, के अरे नाम के नारायण के भन्नुभयो अरे भन्दा नारायण के नारायण भनेर भन्यो फेरि बुढोले है, नारायण नारायण भनिसक्यो। गर्दा गर्दै मलाई ठिक छ आज खाना खानु पर्यो भन्ने बेलामा फेरि खाना खुवाउन थालिन्। हे मेरो पतिले हजुर कसलाई मार्ने अरे भन्ने बेलामा फेरि भात राखिदिने बेला भन्छ नारायणलाई मार्न जाने है नारायणलाई है, त्यही विषय नारायणलाई मार्ने कति सोधिरहन्छ यसै भन्छ, म बुझ्नु त भइगएँ, तपाईँले पढ्नुभएको छ जान्नुभएको छ, म अज्ञानीलाई पटक्कै आउँदैन के, नरिसाउनुहोस् न भने। फेरि खाना खाएर उठ्ने बेला भयो, ल एकचोटि फेरि कसलाई अरे म त बिर्सेछु, फेरि भात खाने बेला सँगसँगै खाएछु त्यो भने नारायणलाई मार्न जाने भनेछ। वनवासको लागि जाने, वनमा गएर त्याग गर्ने, तपस्या गर्ने, विष्णुलाई मार्ने योग र तपोबल आफूसँगै लिएर ब्रह्मबाट ठुलो शक्ति लिएर आउने भनेर हिरण्यकशिपु जानको लागि तयारी हुन लाग्यो। फेरि श्रीमतीले भन्नुभयो, ए प्रभु हजुर कसलाई अरे कुनै के भन्नुहुन्थ्यो, फेरि बिर्सेँ कि मैले भन्नुहोस् त भन्दा नारायण। गर्दा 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 फेरि नास्ता खाने खाजा खाने बेलामा पनि भने, फेरि नारायण भन्यो। गर्दा गर्दा बेलुकी सत्रमा भयो, खाना खाने बेलामा भनिन् 100 पटकसम्म नारायण भगवानको नाम लिउन पठाइछन् दिनभरिमा। अब 8 पटक पुऱ्याउन पाएपछि 108 हुन्थ्यो। भगवान के गरे होला भन्ने छ मनमा उसलाई त थाहा छ, गनी गनी सोधिराखेको छ। त्यो बुढो चाहिँलाई थाहा छैन फेरि ठगै छ है। त्यसै गरेर फेरि अब बेलुका सुत्ने बेला हुन थाल्यो, के गर्ने कसो गर्ने होला, सधैँभरि बुढा भन्ने जुठो चौको गरेर गोबरले लोटाएर होइन, गोबरले लोटाउँछ नि त, खाएको खाना खाएको चौकोलाई लोटाउँछ। अब माटा घर हुने लोटाउँथे, अब सिमेन्टा घर छन् पोछा लाउँदा पनि है, पक्कै जुठा भाँडा त राख्दैन है, राख्दैन, राख्न हुन्न नराख्नु। अब जब जुठो चौको अर्थात् चुलो चौको गरेर सकेर भगवान्लाई पानी सारेर अब सुत्न गइन्, जाने बेलामा अब मेथी राखेर तेल पड्काएर लौ बुढा भोलि त तपाईँ जाने अरे, भोलिबाट झन् अब चप्पल नलगाएर हिँड्नु नि होला, खुट्टा कति हुर्किएलान्, कति गाह्रो होला मेरो प्रभुदेव भनेर श्रीमानलाई खुट्टा अत्यन्तै तेल लगाएर खुट्टा मालिस गरिन्। 8 पटक नाम ल्याउनु छ नि त फेरि होइन, अगर आफ्नै काम बन जाए तो गधे को भी बाप बनाना चाहिए भन्छ के हिन्दीमा। आफ्नो काम बनाउनु छ भने गधालाई पनि हो हजुर बा नमस्कार बा नमस्कार भन्नु बरु दुष्टलाई पनि काम बनाउनु पर्यो है, धर्मात्मै काम। उसले त्यति दुष्ट श्रीमानबाट गर्भधारण गर्नुहुन्छ। अब बेलुका सुत्न जाने बेलामा तेल लगाएर ए मेरो बुढो मलाई गाली नगर्नुहोस् है, मैले गल्ती गरेँ बरु, अब भनिदिनुहोस् न है कसरी हो त्यो, के नाम हो कि कुन्नी के भन्नुहुन्थ्यो, कसलाई मार्नको लागि जान लाउनु भएको छ, मैले पनि त थाहा पाउनु पऱ्यो भन्ने बेलामा यहाँ आइज म भन्छु भनेर नारायण नारायण भनेर बेसरी चिच्याउने बेलामा चिच्याउँदै चिच्याउँदै बाहिर हावाले वायुले ब्रह्माण्डले सुन्ने गरेर नारायण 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 भन्दै 8 पटकसम्म गरेर नारायण भगवानको नाम लियो। जम्मा जम्मै 108।
हो दैव जाने, अब मलाई सोध्नुहोस् त म बताउँछु भन्छ। ल भन त भन्दा नारायण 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 भने चाहिँ फेरि सुनाइन्छ। अब नले त्यसको नाम, मलाई नाम त्यसको नाम पनि नले भने अब नले नि हुन्छ नि, मैले जति त ल्याइसक्यो है। त्यस पछाडि ल ठिक छ भनेर बेलुकी सत्रमा अब शयनादि कर्म भइसके पछाडि गर्भधारण गरायो श्रीमतीलाई। त्यो पछि भोलि बिहान जानु पर्यो भने ब्रह्म मुहुर्तमा अब निस्किनु पर्ने हो। बिहान यसो जल बाहिर राखेर लोटामा तामाको भाँडामा पानी राखेर दुबो राखेर त्यो पानी आफूलाई अचाएर मैरोलाई दाहिने पारेर हिँडिन्थ्यो नि त। हो, अहिले पनि त्यही गर्छन् र गर्ने हात उठाउँदाखेरि त्यत्तिकै उठाउनु पाइँदैन है। घर अगाडि मैरो हुनुपर्छ, लोटामा पानी सारेर कोही टाढा तीर्थ राम्रो ठाउँमा जाँदाखेरि त्यसलाई त्यो जल आफूलाई छर्केर दही खाएर मैरो घुमेर मैरोलाई ढोकेर ए पितृ देवता कुल देवता म जाँदैछु, मेरो रक्षा गर्नुहोस्, काम सफल गरिदिनुहोस् भनेर हिँडिन्थ्यो। होइन, त्यही हो। हाम्रो बाबाले हिँड्नुभयो, छोराहरूलाई थाहै छैन। बाबाले कथा सुन्न आउनु होला, छोराछोरी छैन, के को फेरि अब बुझ्नेले बुझ्यो होइन त है। हरे शरण जय बोलो श्याम सुन्दर भगवानको
जय।
यसरी गिलासमा दही राखेछन् र बुढा दही खाऊ खाए। ल यसो जल अचाउनुहोस्, यो दुबो पानीले यसो जल अचाउनुहोस्। त्यो बिहानमा फुल टिप्नु हुन्न भने भोलि बुढा विदेश अर्थात् कहीँ अर्को ठाउँ विदेश तीर्थ कहीँ जाँदैछ भने अरू अघिल्लो दिन टिपेर बलेनी भन्दा बाहिर राख्ने। बलेनी भनेको आकाशबाट घरको पानी चुहिने हुन्छ नि, बरान्डा भन्छ के भन्छन् अहिले, अब के हो अब त्यो है। अहिले त पानी पनि त्यो छानै हुन्न रे, घरको छानै हुन्न नि त अहिले त, पाइपबाट कताबाट जान्छ, बलेनी भन्ने पनि थाहै हुँदैन है होइन। हो, त्यो आकाशको छानोबाट पानी चुहिने भन्दा बाहिर राखिसके पछाडि त्यो वायुमण्डलसँग घुम्छ, त्यो घरभन्दा बाहिर हुन्छ। त्यो बाहिर भइसके पछाडि त्यसलाई अशुद्ध भन्न मिल्दैन, बुझ्नुभयो नि। अब फुल टिपेर भोलि चढाउन जानुपर्ने छ भने के गर्ने? भोलि टिप्न हुन्न भनिसके पछाडि आज टिपेर घरभन्दा बाहिर राख्नु। बाहिर राखिसके पछाडि त्यो भोलि शुद्ध हुन्छ, त्यसलाई अशुद्ध भन्न मिल्दैन है। त्यसो गर्नु, त्यही गरिछन् उनले। किन बाहिर राख्नु भन्दा जल पनि त्यही गरिन्छ। अब त्यो सधैँभरि धारोमा पानी आइरहन्न, नआएपछि के गर्नु भन्दा आज पानीलाई लगेर बाहिर हावामा राखिदिने, हावामा राख्ने। अहिले त झन् अब के आँगनै हुन्न होला, घरको आँगनै हुन्न होला नि त अहिले। आँगन नभए छतमा राख्नु, हावा त चल्छ नि, केही नभए यो प्रकृतिको हावा त आइरहन्छ। त्यो भएको हुनाले हावाले त्यो पानीलाई हान्यो भने पानी शुद्ध हुन्छ, परम पवित्र हुन्छ। नीतिले बताएको कुरो हो। के भन्छ त भन्दा आप पवन शुद्धन्ति भूमि शुद्धन्ति गोमयम दातारो दान शुद्धन्ति वेद शुद्धन्ति ब्राह्मणः भन्छ क्या। आप भनेको पानी, आप अम्बु जल, पानीका पनि धेरै नाम छन् है, सलिला पनि भन्छन्। अमरकोशमा कति छन् कति छन्। आप पवन शुद्धन्ति पवन शुद्धन्ति भूमि शुद्धन्ति गोमयम दातारो दान शुद्धन्ति वेद शुद्धन्ति ब्राह्मणः। पानीलाई हावाले हान्यो भने शुद्ध हुन्छ। घरभित्र राखेको पानी पोखेर गएर फेरि त्यही कुण्डमा भएको पानी लिएर आउँथ्यो क्या हाम्रो बाबाहरूले, बुझ्नुभयो नि। पोखरी हुन्थ्यो नि पँधेरो, पँधेराको पानी रातभरि त्यहीँ छ, त्यो पानी चाहिँ शुद्ध हुन्थ्यो। तर घरको पानी पाए त्यो घरभित्रको पानीलाई पोखेर भैँसीलाई कुँडोमा राखिदिएर दाना बनाएर पँधेराको पानी लिएर आएर घरमा पूजा गर्ने गरिन्थ्यो। किन? पँधेरोमा हावाले हानेको हुन्छ, हावाले हान्यो भने के हुन्छ, त्यो पानी अशुद्ध भए तापनि शुद्ध बन्दै जान्छ। ल जोरदार ताली बजाउँ। यहाँ दिपेन्द्रजी हुनुहुन्छ, हाम्रो क्यामेराम्यानजी हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, हाम्रो भिडियो बनाउने यो सबै के के सुटिङ गर्ने सबै गर्नुहुन्छ उहाँले। यसरी पानीलाई हावाले हानिसके पछाडि शुद्ध हुन्छ हावाले है। फुलहरूलाई पनि हावा चलिराखेको छ, हावासँगै त के आउँछ त भन्दा कार्बन डाइअक्साइड, अक्सिजन या अब ग्यासहरू पनि आइराखेका हुन्छन्। त्यो ग्यासहरूले सबैले के गर्छ त भन्दा हावामा पानी मिसिएको हुन्छ, त्यो पानीले फेरि के गर्छ त भन्दा वस्तुहरूलाई शुद्ध बनाउँछ प्राकृतिक रूपमा। भूमि शुद्धन्ति गोमयम यसो अत्यन्तै नराम्रो छ, यो त दुष्टले टेकेको ठाउँ हो, अति पापीहरू बसेको ठाउँ हो भनिसके पछाडि के गर्नु त भन्दा गाईको गोबरले लिपिसक्यो भने जति नराम्रो ठाउँ भयो भने पनि त्यो ठाउँ शुद्ध हुन्छ। त्यो भएको हुनाले हो नि, कहिले पनि घरमा कर्म गर्दा पूजा आदि कर्म गर्ने बेलामा गाईको गोबरले लिप्नु, गहुँ छर्कनु, गहुँ खानु भने त्यो भन्छ है। बुझिएछ होला नि त, यति थाहा थियो भएर पनि पालना गरिरहेको थिएन होला नि। दाताहरू दान शुद्धन्ति, धन सम्पत्ति हुनेहरूले के गर्नु त भन्दा दान गर्यो भने धन शुद्धि हुन्छ। धन पैसा दान गर भन्छ बाउले, घुमाई घुमाई फेरि शुद्ध हुन्छ भन्छ, फेरि के भन्न खोज्या हो है? हो, दान गरेर धन शुद्ध हुने र धन बढ्दै जाने हुन्छ क्या त कहीँ? तर हुन्छ। कसरी हुन्छ भन्दा दातारो दान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्राह्मण, वेद नभइकन ब्राह्मणहरू शुद्ध हुन, ब्राह्मणहरूले गरेको पापहरू पनि वेदका मन्त्रद्वारा उच्चारण गरेर वायुमण्डलमा आफ्ना मन्त्रहरू तन्त्र मन्त्र साधनाको तरिकाले भगवान्लाई सुनाउँदै गयो भने उनीहरूका पापहरू माइनस र क्षीण हुँदै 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 जाने हो है। बुझ्नुभयो नि? दाताहरू दान शुद्धन्ति भनेको दान, धन र सम्पत्तिहरू सदुपयोग गरिसके पछाडि के हुन्छ? प्युरिफाई हुन्छ, अर्थात् त्यो निर्मलीकरण हुन्छ, के निर्मल कञ्चन हुन्छ। कसरी त भन्दा तडागोदर संस्थाने बहिरेव इबाड भसाम भन्छ क्या है। यो भएको सम्पत्ति परेको एव हिरक्षण, बुझ्नुभयो नि? तडागोदर संस्थाने बहिरेव इबाड भसाम भन्छ। के भन्दा उपार्जितानां वित्तानां, उपार्जितम अर्थात् कमाएको उत्पादन गरेको धन, अन्न, सामग्री, वस्तु सबै कुरा जे जे नहोस्, उपार्जितानां वित्तानां प्रयोग एव हिरक्षणं तडागोदर संस्थाने बहिरेव इबाड भसाम। कमाएको वा उत्पादन गरेको अन्न सम्पत्ति धनहरूलाई सदुपयोग गरियो भने, चलायमान गरायो भने बल्ल त्यो बढ्ने हो, हो कि होइन? ए बाक्सामा चापेर राखिरहने, 2 करोडको पैसा राखिरहने, एक वर्ष पछाडि छोछेर पाउँछ त त्यसले? पाउँदैन। कतै जग्गा किन्नु केही पनि नभए एउटा व्यवसाय गर्नु, केही गर्नु कसो गर्नु, केही भनिन्छ भने आफूले काममा त लाइन्न होला। बिहा गर्ने बेला कति लगाइदिएको थियो होला काका काकी यसो, तर अहिले आउने बेला कसैले चोरिदिन्छ भनेर खालि गुच्चै। अनि त्यो किन किनिया त नि त्यो है, संरक्षण गरेर राख्नु। अहिले बैङ्कमा पनि के लकर भनेर राखेर त्यस्तै किनेको सम्पत्तिको ब्याज पनि राखेर है राख्ने बाबत पैसा दिएको छ। त्यो भएको हुनाले त्यसलाई पनि के गर्नु त भन्दा भएको सम्पत्ति, धन, पैसा, द्रव्य इत्यादि कुराहरू के गर्नु त भन्दा त्यसलाई प्रयोगमा ल्याउनु, राखिरहनु कि। जस्तै गरेर उदाहरणको पनि दिएको छ नि, तडागोदर संस्थाने बहिरेव भन्छ क्या। कुवा हुन्छ हुँदैन? त्यो कुवाको पानी 10 वर्षसम्म निकालिएन भने डुम डुम बनाउनु हुन्छ हो। जति कुवाको पानी निकाल्दै गइन्छ पानी सकिन्छ र कुवाको पानी सकिन्छ, निक्लिँदै गइसकेपछि झन् शुद्ध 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 हुँदै हुँदै जान्छ। त्यस कारणले प्रयोग गर्दै गइयो भने धन शुद्ध हुने हो है। यसरी अति सुन्दरताको साथमा घरको अगाडि आँगनमा दही खाएर यसो जल अर्पण गरेर ल अब मैले त परिक्रमा लाएर जानु तपाईँ भनेर श्रीमानलाई वनवासमा त्याग गर्नको लागि पठाउनु भन्ने प्रसङ्गको कथा यस अध्यायबाट प्रमाण गरिँदैछ। श्री कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, श्री नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, श्री नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
रामचन्द्र भगवानको प्रेमले भनिदिनु सबैजनाले राधे राधे। सबै श्रद्धालु भक्तजनहरू उठेर बस्नुभएका श्रद्धालु भक्तजन, जसले चप्पल खोलेर जुत्ता खोलेर भित्र आएर बस्नु अल्छी गर्नुहुन्छ, जीवन यस्तै अल्छी भएरै जाने भयो हजुरहरू। बागमती प्रदेश ललितपुर जिल्लाबाट पाल्नु भएको छ श्री सानो बाबु थापा। यसै गरी लक्ष्मी थापाजीको परिवारमा सुख शान्तिको कामना गर्दै धेरै चम्किलो बनाउँछ अनि सोच्ने शक्ति पनि बढेर आउँछ। प्रेमले भनिदिनुहोस् राधे राधे। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त।
आफ्नो लागि अनुहारमा चमक आउँछ भने त्यसो मजाले ताली बजाउने। बागमती प्रदेश ललितपुरबाट भएको छ श्री हरिबहादुर थापाज्यू, श्रीमती थापाज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै 5505 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उर्मिलाजी
हरिया।
मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैले प्रेमले भनिदिनुहोस्, राधे राधे। ए आमा आफू राधे होइन के, राधे राधे। बागमती प्रदेशबाट आउनुभएको छ एक कुशली कोही सानो पोखरेलज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै
7 वर्षको नानीलाई।
यो धनकाली क्षेत्र हो यता।
मानव जीवन भगवानको भक्तिमा समर्पित भएर अरूले पनि भगवानको भक्तिमा भाग लिन सक्नका लागि आफूले त्यसलाई जीवन समर्पण गर्नुपर्दछ। म व्यास मञ्चदेखि बार बार प्रणाम गर्दछु। गर्नुहोस्। अगाडि यही कथाक्रममा व्यासस्य वचनद्वयम् कतिवटा पुराण छन्? 18 वटा छन् है। महापुराण पनि 18, उपपुराण पनि 18। 18 दुनी कति भयो? मलाई गणित आउँदैन, आफै हिसाब गर्नुहोला। 4 वेद, वेदान्त, अनेक शास्त्र, शिव पुराण, अग्नि पुराण, वायु पुराण, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, भागवत पुराण, गरुड पुराण, भविष्यत पुराण, स्कन्द पुराण, अग्नि पुराण, नारद पुराण, वराह पुराण, यी सबै पुराण सुनेर सिक्ने चाहिँ दोडा मात्रै कुरो अरे है। सिक्ने धेरै होइन, अरू पनि सिक्नु बहुत राम्रो, तर दोडा कुरो जरुर सिक्नुहोला पुराण सुनिसकेपछि। के के सिक्ने? 18 पुराणको सार के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं, केवल दोडा मात्रै कुरो सिक्ने। परोपकार पुण्याय, आहा, जति सकिन्छ परोपकार गर्ने त्यही नै पुण्य हो। पापाय परपीडनम, अर्कालाई पीडा दिनु त्यही नै पाप हो। यानि पुराण सुनेर हामीहरूले यति नै सिक्ने, मैले मनले वाणीले कसैलाई पीडा दिने छैन, अरू जति सक्छु म परोपकार गर्छु, बस यसैका लागि पुराण सुन्ने। म कसैलाई पीडा दिन्न र म जीवनमा अधिक से अधिक परोपकार गर्छु, यो भावना जसमा आयो त्यसले त पुराण सुनेको सार्थक भयो। होइन भने भालुलाई पुराण सुनाए के फाइदा है? त संकल्प लिनु होला कि म अवश्य जीवनमा परोपकार गर्छु, सामर्थ्य अनुसार गरिबलाई भोजन दिन्छु, असहायलाई म सहयोग गर्छु। त्यसै कारणले भागवतमा द्वादश स्कन्ध छ। स्कन्ध भनेको काँधलाई भनिन्छ है। 12वटा काँध छन् भागवतका। काँध भनेको कसैलाई सहयोग दिनका लागि काम आउँछ अरे है। कोही मान्छे मरे भने राम नाम सत्य है, राम नाम सत्य है, मुर्दालाई काँध दिनु भन्छ है, पुण्य मिल्छ अरे। तर मुर्दालाई दिए नदिए तापनि जिउँदालाई जरुर साथ दिनु होला, काँध दिनु होला। काँध दिने भनेको साथ दिने है। केवल मुर्दालाई मात्रै साथ दिए काँध दिए पुण्य मिल्छ, जिउँदासँग चाहिँ लडाइँ झगडा नै गरो त्यसले पुण्य मिल्दैन। जसले जीवनमा परोपकारको भावना राखो त्यसले हर प्रकारले अभयलाई प्राप्त गर्यो। परोपकारको भावना आउनु भनेको दैविक सम्पदा हो। गीतामा दुई प्रकारको सम्पत्तिको कुरो छ। अब यहाँ कोटी होम हुँदैछ, सम्पत्तिको कुरो हुनु पर्यो कि परेन होला जी? राधे राधे। म कुन चाहिँ सम्पत्तिको कुरो गर्दैछु? गीतामा भएको सम्पत्ति है।
किनभने यहाँ गुरुजी हुनुहुन्छ, त्यसकारणले मलाई खोलेर बोल्न कोही लाज पनि छैन, शङ्का पनि छैन है। र धेरै धेरै अरू सम्पत्ति त मैले नसिकाए पनि कमाउनुहुन्छ, त्यो त सबले घर घरमा सिकेकै छन्, सिकाएका पनि छन्। सब धन कमाउन ट्यालेन्ट जुन व्यवहारिक धन हो त्यसको म चर्चा गर्दिनँ है। दैविक सम्पत्ति र आसुरी सम्पत्ति भन्ने दुई प्रकारका सम्पत्तिको विषयमा भगवान कृष्णले अर्जुनलाई युद्ध मैदानमा बताउनु हो। सांसारिक सम्पत्ति कमाउनु पर्छ भन्ने सबैले सिके, तर दैविक सम्पत्ति अपनाउनु पर्छ भन्ने कसैले बुझेनन् है। राधे राधे। त्यसै कारणले खुब घरमा गाडी छ, घोडा छ, सब सम्पत्ति छ, तर प्रत्येक व्यक्ति रोएका छन्। बुढीको अलग रुदन छ, के पुग्दैन पुग्दैन, बुढाको अलग रुदन छ, हैन, सासूको अलग रुदन छ, ससुराको अलग रुदन छ, के छैन भन्दाखेरि त सबै दुःख छ, तर रोएका छन्, घरमा अशान्ति छ। किन अरे भन्दाखेरि त उनीहरूले अरू अरू सम्पत्ति त कमाए, तर उनीहरूले दैविक सम्पत्ति कमाएनन्, आसुरी सम्पत्तिले घेरिए। दैविक सम्पत्ति भनेको के हो भन्दा गीतामा भन्नुहुन्छ भगवान अभयम, सत्य संशुद्धि, मनलाई सधैँ अभय राख्नु, कोहीदेखि नडराउनु। डराउँछ को जसले बिराउँछ। हामीहरूको लक्ष्य हमेसा राम्रो होस्, तर गर्दा गर्दै मान्छे चिप्लिन्छ, कोही आपत्ति छैन। गर्ने मान्छे नै सक्सेस हुँदैन। यही जसले यो बल्ब बनायो उहाँको नाम जान्नुहुन्छ कि जान्नुहुन्न होला? खोज्नु होला भरे गुगलमा, जसले यो बल्ब बनायो त्यसको नाम के हो। कति बार ऊ फेल भयो भन्दाखेरि त 999 बार बल्ब बनायो, यसो जलाउँछ फुस, यसो जलाउँछ फुस, यसो जलाउँछ फुस, उसले थाकेन, नै म गर्छु, ट्राई ट्राई अगेन, बार बार उसले मेहनत गर्यो, एक दिन उसले सक्सेस भएर देखायो, उसले बल्ब जलाएर देखायो। हो त्यस्तै मानव जीवनमा के गर्ने? प्रयत्न गर्ने। त्यो प्रयत्नशील व्यक्तिले नै केही गर्न सक्ला। प्रयत्न गर्दैन भने उसले जीवनमा कुनै पनि केही पनि पाउँदैन। त्यसै कारणले गीताको उपदेशमा भगवान कर्मको विशेष उपदेश दिँदै स्वयं पनि कर्म गर्नुहुन्छ, अर्जुनलाई पनि कर्म गराउन लाउनुहुन्छ, तर पहिले ज्ञान सुनाउनुहुन्छ है। धेरै धेरै मूर्खले पनि कर्म गर्छ, ज्ञानीले पनि कर्म गर्छ, तर ज्ञानीको गराई र मूर्खको गराईमा धेरै पार्थक्य हुन्छ। दुईजना किसान खेती गर्न निक्लिए। एउटा किसानले खेती गर्ने भन्दा पहिले पानी चाहिन्छ, खेतमा पानी लाउनु पर्छ भन्दै कुवा खनो। कुवा खन्दाखेरि 10 फिट खनिसकेपछि पानी भेटेन, त्यो खाल्टोलाई छोडेर अर्को खनो। खन्दा खन्दै 15-20 वटा खाल्टा खनो, टाउकोमा कुरकुरामा हात लगाएर बसो, खोइ मलाई त पानी नै मिलेन, मैले त पानी नै भेटिनँ, कसरी खेती लाउनु होला। तर उसको छिमेकी अर्को साथीले उसले पनि कुवा खनो, उसले पानी निकालो, उसले सुन्दर खेती गर्यो, खोप बाली लगायो। अनि साथीलाई गएर भन्छ, साथी तैँले कुवामा पानी भेटिस् भन्दाखेरि त हेर मेरो कुवामा त खोप पानी छ, अरे मैले त 15-16 वटा कुवा खोने तर मलाई काहीँ पनि पानी मिलेन, मैले कुनै प्रकारको खेती लगाउन पाइनँ भन्दाखेरि त्यो साथी के भन्छ, त मूर्ख होस्, तैँले प्रयत्न त गरिस् तर यो कुवामा अलिकति, त्यो कुवामा अलिकति, त्यो कुवामा अलिकति, त्यो अलग अलग गर्ने परिश्रम अगर एउटै कुवामा गर्तिस् भने अवश्य तँलाई पानी मिल्थ्यो। यही नै ज्ञानको हो परिचय हो। ज्ञानले के भन्छ अरे भन्दा तपाईले कुनै पनि निर्णय लिनु, एउटा निर्णयमा पुगेर त्यसमा बिल्कुल ढुक्कै लागिराख्नु, अनि बल्ल तपाईलाई जीवनमा सक्सेस मिल्छ, जीवनमा सफलता तपाईले पाउनुहुन्छ। तर तपाईले हमेसा परोपकारको भावना चाहिँ कहिले नछोड्नु होला है। धेरै धेरै। एक बार एउटी गाई चर्दै थिइन् जंगलको किनारमा। भन्नुहोस् न बिस्तारै राधे राधे, अलि बिस्तारै, यो बिच बिचमा राधे राधे चाहिँ भनिराख्नुपर्छ है। एक बार एउटी गाई चर्दै थिइन् जंगलको किनारमा, त्यही बेलामा बाघ आयो है। के आयो? अब त बाघले घ्वा घ्वा गर्ने बित्तिकै गाईको त सातो पुतलो उडो, कसैको पनि उड्छ। गाई भाग्न थालिन्, अघि अघि गाई, पछि पछि बाघ आउँदैछ घर घर गर्दै। अब वायु वेगले गाई कुदिन्, पनि पछ्याउँदै कुदो कुदेको कुदै छेउमा दलदल थियो, गाई हाम फालिन्, तर गएर सिधै त्यो दलदलमा जाकिन्, चाउरै गोडा दलदलमा जाकिए। अब दलदलमा फसेकी गाई कसरी निक्लिने? गाईलाई हमला गर्नका लागि बाघ पनि पछिएर हाम फाल्दै गयो, तर बाघले यति स्पिडले हाम फालो, अगाडि बाघ पुग्यो, ऊ पनि दलदलमा दुई हातको फालसा, दुई हात अघि बाघ, दुई हात पछि गाई, दुईजना दलदलमा फसेर गाई पनि बा बा कराएकी छिन्, बाघ पनि घर घर कराएको छ, तर बाघ पनि निक्लिन सकेन। दलदलमा गोडा जाकिए, गाई पनि निक्लिन सकेनन्, दलदलमा गोडा जाकिए। बाघ रिसाएर गुर्राउँदैछ, तर गाई भन्ने मन्द मुस्कुराउँदैछिन्। बाघले सोधो, ए गाई, त पनि दलदलमा फसेकी छेस्, अरू म बाघ छेउमा छु, तँलाई डर छैन? भन्दा गाईले के भनिन रे, ए बाघ, मलाई बिल्कुल डर छैन, मलाई विश्वास छ मेरो स्वामीले मलाई यहाँदेखि निकालेर लान्छ, तर तेरो अन्त यही दलदलमा हुनेछ। किन थाहा छ भन्दाखेरि त हिंसक होस्, तैँले मान्छेलाई मार्छस्, तँलाई कोही बचाउन आउँदैन, तर मैले मान्छेलाई मिठो दुध पिलाउँछु, हेर्नु मेरो स्वामीले यहाँबाट मलाई निकाल्छ। एकछिनमा त्यही भयो, गाईको स्वामी गाई खोज्दै आयो, दलदलमा फसेकी गाईलाई तानेर निकाल्यो, त्यो बाघ त्यही मरो। गाई पनि फसेको थियो, बाघ पनि फसेको थियो, तर गाईलाई निकाले, बाघलाई कसैले निकालेनन्। के बुझियो भन्दा हामीहरूले जीवनमा परोपकारको भावना राख्यौँ भने गाई जस्तै अर्कालाई अमृत पिलाउने, दुध पिलाउने, अर्कालाई गोबर दिएर अर्काको फललाई, अर्काको रुखलाई, अर्काको जीवनलाई मलिलो बनाउने, यस्तो परोपकारको भावना जसले राख्दछ त्यो पनि संसाररूपी दलदलमा फस्ला, कोही आवश्यक छैन किन फस्ला भन्ने, संसारमा कोही पनि फस्दछ। तर जसले परोपकार गर्दछ त्यस्ता फसेकालाई भगवानले उद्धार गर्न आउनुहुन्छ, कसैले न कसैले उद्धार गर्छन्। जसले हिंसाको, जसले नाना प्रकारको निन्दाको बाटोलाई अपनाउँछ, त्यो दलदलमा फसेको बेला त्यसलाई सायद उद्धार गर्न परमात्मा आउनुहुन्न। त्यसै कारणले परोपकार गर्नु अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अवश्य नै जीवनमा परोपकार गर्नुहोला, किनभने मानव जीवनको शोभा हो परोपकार। परोपकार गर्न सकिँदैन भने कमसे कम अर्काको अपकार नगर्ने है त, अर्काको निन्दा नगर्ने। निन्दया नैधते धर्मं पापं लभ्यं हि केवलम अतो निन्दां न कुर्वन्ति महाभागवतं जनाः। निन्दा गरो भने तपाईलाई धर्म मिल्दैन। कसैले पनि कसैको निन्दा गर्ला के त्यसको पुण्यको खातामा त्यसले पुण्य कमायो भनेर लेखिएला हो? अरे भन्नु न, निन्दा गरेको पाप गरेको कि पुण्य कमाएको?
राधे राधे।
निश्चय नै त्यसले पाप कमाएको। गाली दिएर त्यसले पाप कमायो कि त्यसले पुण्य कमायो भन्दा गाली दिएर निश्चय नै त्यसले पुण्य कमाएन, त्यसले पाप कमायो। त्यसै कारणले भागवतमा वृत्रासुर के भन्नुहुन्छ परमात्मालाई, हे परमात्मा, ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतस्व कर्मभि तन्माहे आत्मात्मजदारगेहे श्वासक्त चित्तस्य ननाथ भूया। हे भगवान, म बार बार संसारमा जन्मिन पाऊँ, तर म संसारमा जन्मिएर संसारका नाना प्रकारका हिंसा, हत्या, नाना प्रकारका निन्दा आदिमा लिप्त हुने मान्छेहरूको मलाई सङ्ग नमिलोस्। मलाई सङ्ग मिलोस् त केवल भगवानका भक्ति गर्ने ती भक्तहरूको बार बार सङ्गम, बार बार मिलन होस्। यी हिंसा, निन्दा, यी अत्याचार, लुट खसुट यस्ता नाना प्रकारका दुर्गुण र व्यसनमा जागिएका मान्छेदेखि हे परमात्मा, किप डिस्टेन्स, मलाई टाढै राख्नु होला, मलाई चाहिएन त्यस्ता मान्छे, बरु म एक्लै ठिक छु।
तर मलाई साथ दिनुहोला त कुनै प्रकारको भगवानको पावन भक्ति गर्ने भक्तहरूको समागम गरिदिनु होला, उहाँहरूसँग मेरो भेट गराइदिनु होला, उहाँहरूसँग मेरो मिलन गराइदिनु होला। यही कुरो भागवतमा ध्रुवजीले पनि भगवानसँग वरदान माग्दै भनेका थिए, हे परमात्मा ममोत्तम श्लोक जनेषु सख्यम। आहा, ध्रुव स्तुति। तपाईहरुले भागवत सुन्दाखेरि ध्रुवजीको चरित्र सुन्नुभएको छ। ध्रुव स्तुतिमा ध्रुवजीले पनि यही भन्नुहुन्छ के भक्तिं प्रवहतां त्वयि मे प्रसंगो। हे परमात्मा, तपाईको भक्ति गंगा प्रवाहित गर्ने भक्तहरूको साथमा मेरो भेट गराइदिनु होला। तपाईहरुले कथा बुझ्नु भएन, भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। कोसँग भेट गराउनु होला? यस्ता महापुरुषहरूसँग है। हामीहरूका बाल योगेश्वर विजय कृष्ण मूर्तिहरू जस्तो महापुरुषहरूका साथमा हामीहरूको भेट गराइदिनु होला। बोले किन? किनभने म त भक्ति गंगा बगाउन सक्दिनँ, यत्रो आयोजन गर्न सक्दिनँ, त कमसे कम कुनै महापुरुषले यस्तो भक्ति गंगा प्रवाहित गरेको हुन्छ, त्यो उहाँले भक्ति गंगा प्रवाहित गरेको ठाउँमा गएर म डुब्की लगाउन पाउनेछु है। राधे राधे। यस्ता महापुरुषहरूको बार बार समागम होस्, बार बार मिलन होस्, बार बार भेट होस्, ताकि उहाँहरूले बगाएको भक्ति गंगामा प्रवाहित भएर म पनि आफूले आफूलाई धन्य बनाऊँ, मैले आफूले आफूलाई पवित्र बनाऊँ। अरे भागीरथी गंगा बगाउने हामीमा सामर्थ्य छैन। अरे कमसे कम कसैले भागीरथी गंगा तपो गरेर धरतीमा ल्याएर बगाएका छन्, उहाँ गएर डुब्की लगाउने सामर्थ्य त राख्नुपर्छ नि है। राधे राधे। यत्रो ठुलो आयोजन गर्ने हामीमा सामर्थ्य छैन त कमसे कम कसैले यो आयोजन गरेको छ त त्यहाँ गएर डुबल्की लगाऊ। भगवानसँग यही प्रार्थना गर्नु। ध्रुवजीले प्रार्थना गरे झैँ येनाम जसोल्बणमुरु व्यसनम भवाब्धिम उलु उल्बणम व्यसनम भवाब्धिम, यो सङ्कट रूपी समुद्रदेखि हे परमात्मा म निर्भय भएर तपाईको धाम जान पाऊँ, अथवा बार बार यही संसारमा बसेर तपाईको कथा सुन्न पाऊँ। हुन त वैदिक सनातन धर्ममा चारवटा पुरुषार्थ छन्। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। ती चारवटा पुरुषार्थ के के हुन्? धर्म, अर्थ, काम, मोक्ष। धर्म पनि कमाऊ, अर्थ पनि कमाऊ। हेर्नु है त, धन कमाउने पनि एउटा पुरुषार्थ हो। धन कमाउने वाला निन्दनीय हुन सक्दैन। संसारका नाना प्रकारका काम, विषय, भोग, भाग, वासना आदि भोग्ने पनि धर्म नीतिले, शास्त्र नीतिले, शास्त्रको मर्यादामा रहेर त्यो पनि उसको पुरुषार्थ हो। भोग भोग्नु पनि त्यो निन्दनीय होइन, तर अधिकारी भएर है। हो, त्यस्तै मोक्ष चार पुरुषार्थ छ। तर चार पुरुषार्थ मध्येमा अगर भक्ति छैन भने यो चार पुरुषार्थ पनि फिका रहन्छ है। राधे राधे। धर्म गरौँ तर भक्तिपूर्वक, अर्थ कमाऊ प्रेमपूर्वक। भक्ति र प्रेम हुनु पर्यो। नाना प्रकारका विषय भोगौँ तो पनि भक्तिपूर्वक यानि प्रेमपूर्वक। त्यही भक्तिलाई शास्त्रको भाषामा प्रेम अथवा व्यावहारिक भाषामा प्रेम, शास्त्रको भाषामा भक्ति भनिएको छ। श्रीमद्भागवतम प्रमाणममलम प्रेमापुरर्थो महा। भागवत प्रमाण छ। भागवत सुनेर एकमात्र पाउने वस्तु के अरे? कृष्ण भक्ति, कृष्ण प्रेम। जसले भगवानको भक्ति पाएन त्यो मान्छेको शोभा हुँदैन अरे है। राधे राधे। भक्ति नभएको मानव कस्तो? नुन नहालेको व्यञ्जन जस्तो है। घरमा अचार बनाउँदा, सब्जी पकाउँदा खुब मसला हाल्नु, तरह तरहका जे जे पनि भेटिन्छ, तर सबैभन्दा सस्तो नुन नहाल्नु। त्यो सब्जी चखिलो हुन्छ होला? अरे भन्नु न, भक्तिहीन नर सोहही कैसे, लवण बिना बहु व्यञ्जन जैसे। बिना भक्तिको मान्छेको शोभा कस्तो अरे भन्दा नुन नहालेको व्यञ्जन झैँ। त्यसै कारणले जीवनमा भक्ति अपनाऊ। सबरीको जीवनमा केही थिएन, तर सबरीको जीवनमा भक्ति थियो। रावणको जीवनमा सब कुछ थियो, तर रावणको जीवनमा भक्ति थिएन। खब धन कमाऊ कोही आपत्ति छैन, तर भगवानको सन्मुख भएर, भगवानको विमुख भएर होइन। सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अघ नासही तबही। भगवानको सन्मुख भएर हृदयमा परोपकारको भावना लिएर महापुरुषहरूको आश्रयमा आश्रित भएर आफ्नो वैदिक सनातन धर्मको मर्यादामा रहेर, भनिन्छ नि लक्ष्मण रेखा,